हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरको लागि। यसमा ठूलो सङ्ख्यामा कर्मचारी माग गरेछ र हजुरहरू आफ्नै मोबाइलबाट पनि यसमा एप्लाई गर्न सकिन्छ वा कुनै साइबरमा गएर पनि एप्लाई गर्न सकिन्छ। त जाऊ अब भ्याकेन्सीतर्फ। हेर्न सक्नुहुन्छ यहाँ कर्मचारी आवश्यकता र यो भ्याकेन्सीको प्रकाशित मिति 2078 5 महिना 4 गते रहेको छ र यो सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड को लागि देहरा बमोजिमका लागि कर्मचारी आवश्यक भएकोले यो सूचना प्रकाशित गरिएको छ तथा इच्छुक योग्यता नेपाली नागरिकता छ भने हजुरहरू प्रकाशित मितिभन्दा 2078 5 महिना 20 गतेको भित्रमा कार्यालय समयभित्रमा फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि माध्यम दुईटा दिएछ, एउटा अफलाइनले पनि भर्न सकिन्छ वा अनलाइनले पनि एप्लाई गर्न सकिन्छ। अफलाइनमा हजुरहरू केन्द्रीय कार्यालय नजिक छ भने त्यहाँ गएर बुझाउन सक्नुहुन्छ वा इमेल आइडी मार्फत पनि अनलाइन माध्यमबाट सेन्ड हो। र अब हेर्न सक्नुहुन्छ पद तल यहाँ श्रेणी सबै एक नम्बरमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 037869 पद भयो नायब कार्यकारी अधिकृत र श्रेणी भयो व्यवस्थापिका श्रेणी र आवश्यक सङ्ख्या यसमा एकजना माग गरेछ। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको शैक्षिक योग्यता व्यवस्थापन, वाणिज्य शास्त्र वा अर्थशास्त्र विषयले स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 15 वर्ष वा र लघुवित्त वित्तीय संस्थाको वरिष्ठ प्रबन्धकको जिम्मेवारी कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। अनुभव छैन उसले पनि एप्लाई गर्न सकिन्छ, तर अनुभव छ भने उसलाई अलि प्राथमिकता मिल्ने हो, छनौट हुने चान्स हुन्छ। र विशेष प्राथमिकता कसलाई दिने हो त व्यवस्थापन, वाणिज्य शास्त्र वा अर्थशास्त्र विषयमा स्नातकोत्तर जुन मास्टर डिग्री पास गरेछ त उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा नायब कार्यकारी अधिकृत पदमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ 2 नम्बरमा विज्ञापन नम्बर 04/7869 भयो, पद भयो वरिष्ठ प्रबन्धक र श्रेणी भयो व्यवस्थापिका श्रेणी र यसमा पनि आवश्यक सङ्ख्या एकजना माग गरेछ। र हजुरहरू यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता व्यवस्थापन, वाणिज्य शास्त्र वा अर्थशास्त्र विषयले स्नातक त उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 12 वर्ष र लघुवित्त वित्तीय संस्थामा प्रबन्धक स्तरमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्यो। र विशेष प्राथमिकता कसलाई दिने हो त व्यवस्थापन, वाणिज्य शास्त्र वा अर्थशास्त्र विषयले स्नातकोत्तर त उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा वरिष्ठ प्रबन्धक पदमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा विज्ञापन नम्बर 05/7869 पद प्रबन्धक सहायक प्रबन्धक र श्रेणी भयो व्यवस्थापिका श्रेणी र सङ्ख्या केही मागेछ यसमा तोकेको छैन, केहीको मतलब 20-25 वटा पनि हुनसक्छ। र सङ्ख्या यसमा तपाईँहरूको शैक्षिक योग्यता कति चाहियो त स्नातक त उत्तीर्ण गरी ब्याचलर उत्तीर्ण गर्नु पर्यो र लघुवित्त क्षेत्रमा कम्तीमा 10 वर्ष र एक तह मुनिको पदमा न्यूनतम 3 वर्ष कार्य अनुभव भएको हुनु पर्यो। र विशेष प्राथमिकता स्नातकोत्तर मास्टर डिग्री उत्तीर्ण गरी एक तह मुनिमा को पदमा 2 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै अब जाउँ 4 नम्बरमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 06/7869 पद भयो वरिष्ठ अधिकृत स्ल्यास अधिकृत र कनिष्ठ अधिकृत, तिनवटा पोस्टमा यो खुलाएको छ, हेर्न सक्नुहुन्छ यता एउटैमा तिनवटा दिएछ। त्यस्तै यहाँ श्रेणी भयो अधिकृत श्रेणी र आवश्यक सङ्ख्या यसमा एकजना माग गरेछ। र यसमा एप्लाई गर्नुको लागि हजुरहरूको शैक्षिक योग्यता चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्ष अनुभव भएको वा सेमी क्वालिफाइड सिए त उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षण तथा लेखा सम्बन्धी 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। र विशेष प्राथमिकता कसलाई दिने हो स्नातकोत्तर मास्टर डिग्री र चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै अब जाऊ विज्ञापन नम्बर 077778 पद भयो वरिष्ठ अधिकृत, अधिकृत र कनिष्ठ अधिकृत र यसमा एप्लाई गर्नको लागि अधिकृत श्रेणी भयो र यसमा सङ्ख्या केही मागेछ तोकेको छैन। र यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता स्नातक त उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा इलाका, प्रदेश, केन्द्रीय कार्यालयमा 3 वर्ष कार्य अनुभव भएको हुनु, यीमध्ये कुनैमा पनि 3 वर्ष कार्य अनुभव छ भने हजुरहरू एप्लाई गर्न सक्नुहुन्छ। र विशेष प्राथमिकता कसलाई दिने हो? स्नातकोत्तर त उत्तीर्ण गरी त एक तह मुनिको पदमा 2 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। अब जाउँ यहाँ तल थप जानकारीमा के के दिएछ त। नियुक्तिको किसिम भयो करार, परीक्षाकाल र स्थायी। हजुरहरूको पहिला करारको लागि पहिला भर्ना लिन्छ, त्यसपछि राम्रो काम गर्यो भने परीक्षा लिन्छ, 6 महिनाको लागि हुन्छ। त्यसपछि हजुरहरूको स्थायी गरिदिन्छ जागिर, 6 महिनापछि राम्रो काम गर्नुभयो भने स्थायी गरिदिन्छ। अच्छा, त्यसैले उमेरको हदमा कति चाहियो यसमा फर्म भर्नको लागि त दरखास्त दिने अन्तिम मितिसम्म व्यवस्थापिका श्रेणीका लागि 25 वर्षदेखि 45 वर्षको बिचमा हुनु पर्यो। यदि अधिकृत श्रेणीका लागि 21 वर्षदेखि 40 वर्षको बिचमा हुनु पर्यो। र महिला यदि यसमा फर्म भरिरहेछ त महिलाको हकमा 5 वर्ष अझ थप दिइदिन्छ, बढाइदिन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ परीक्षाको किसिम त विज्ञापन नम्बर 3 को लागि प्रस्तुतिकरण र अन्तर्वार्ता र विज्ञापन नम्बर 4, 6, 7 को लागि अन्तर्वार्ता मात्र हुने, अरू बाहेकको इक्जाम हुँदैन, मात्र डकुमेन्टको आधारले सेलेक्ट गरेर अन्तर्वार्ता लिने हो। त्यस्तै अब छोटो सूची प्रकाशन कहिले गर्ने हो त रिक्तपूर्वक प्राप्त दरखास्तहरूमध्ये वित्तीय संस्थाले निर्धारण गरेको न्यूनतम योग्यता र अनुभवको आधारमा छोटो सूची प्रकाशन गर्नेछ। सर्टलिस्ट डकुमेन्टको आधारमा फर्म भर्नुहुन्छ भने त्यसपछि सर्टलिस्ट निकाल्ने गर्छ। जस जसको नाम पर्यो उसलाई कल मार्फत वा एसएमएस मार्फत पनि जानकारी गराइन्छ र जसको नाम परेन उसलाई कल पनि आउँदैन वा मेसेज पनि आउँदैन। त्यस्तै अब फर्म भर्दाखेरि र प्रस्तुतिकरण र अन्तर्वार्ता छोटो सूची परेको उम्मेदवारहरूले प्रस्तुतिकरण विषयसहित प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि सार्वजनिक सूचना र टेलिफोन मार्फत जानकारी गराइनेछ, जुन जुन व्यक्तिको नाम पर्छ भने। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ फर्म भर्दाखेरि के के डकुमेन्ट पेस गर्नुपर्छ त जुन पदमा भरिराख्नु भएछ त्यो पदको लागि एउटा निवेदन लेख्नु पर्यो, साथै नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्र, तालिमको प्रमाणपत्र तथा कतै काम गर्नुभएछ भने अनुभवको प्रमाणपत्र र सवारी चालक अनुमति पत्र छ भने त्यो पनि पेस गर्न सक्नुहुन्छ, छैन भने पेस नगर्दा पनि हुन्छ। र बायोडाटा सहित हजुरहरू पुरै डकुमेन्ट स्क्यान गरेर स्पष्ट वा मोबाइलले भर्न चाहिराख्नु भएको छ स्क्यान छ भने ठिकै छ, नत्र स्पष्ट फोटो खिचेर चिनाउने गरी अनलाइन माध्यमबाट सेन्ड गर्न सक्नुहुन्छ। र यसको जिमेल आइडी सेन्ड गर्ने अनलाइन माध्यमबाट रहेको छ yasmicrofinance.vacancy@gmail.com हजुरहरू सेन्ड गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। र अब नोटमा जाऊ, हेर्न सक्नुहुन्छ म्याद नाङ्गेको वा र रिक्त नपुगेको निवेदनहरू स्वयं रद्द हुनेछ र आवेदक स्वीकार गर्ने वा अस्वीकार गर्ने वा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित रहेको हुन्छ। यसमा हजुरहरूलाई बोल्न मिल्दैन, यस संस्था अनुसार सेलेक्ट गर्ने हो के गर्ने हो सबै संस्थाले निर्णय गर्छ। त्यस्तै यो आवेदक पठाउने ठेगाना सपोर्ट लघुवित्त वित्तीय संस्थामा पनि गएर हजुरहरू बुझाउन सक्नुहुन्छ नजिक छ भने। र यसको फोन नम्बर रहेछ 025588177 र यसको केन्द्रीय कार्यालय रहेको छ इटहरी 4 सुनसरी वा यसको इमेल आइडी यहाँ पनि छ, यसमा पनि फर्म भर्ने सेन्ड गर्ने यही हो yasmicrofinance.vacancy@gmail.com। र हजुरहरू यसमा मजाले फर्म भरेर जागिर खान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडबाट यो भ्याकेन्सी प्रकाशित गरिएको हो र यसमा ठुलो सङ्ख्यामा कर्मचारी माग गरेको छ।